आइफोन यस्तो केटीहरूको लाइन लाग्दैछ यहाँ हेर्नु, मेरो पछाडि अगाडि केटी पछाडि केटी माथि ओभर झुकिन्थ्यो कि। यहाँ हेर्नु बाटो एउटा हुन्छ, दुईवटा हुन्छ, तिनवटा हुन्छ, त्यहाँ गएर फेरि यस्तो हुन्छ। अनि म चाहिँ सुरु सुरुमा ओभर झुकिन्थेँ, काठमाडौँ आएको थिएँ फर्स्ट फर्स्ट टाइम, यो पुलमा यति झुक्यो भने म यो बाटो बिर्सेर माथितिर चल्दिन्थेँ कि। जाटी देखिस् नि, तेरो सोचभन्दा ठुलो त म बिल्डिङ अगाडि नै खडिएको छु, अनि तैँले एटिट्युड गर्नु मिल्छ। यो बिल्डिङ बनाउने मान्छे त कसम यार के गरी बनायो जस्तो लाग्छ मलाई। घाँस काट्ने त मेसिनले काट्दो रहेछ काठमाडौँमा, अनि योभन्दा के चाहियो सुविधा भने त। त्यहाँ छ the Kantipur house guys है, यहाँ छ बवाल पानीपुरी टाइम टाइम 25, तर यहाँ त ओभर महँगो रहेछ काठमाडौँ भएर होला अङ्कल। उता त 10कै आउँथेँ, मैले 10को पानीपुरी खान्थेँ। सब यो तर लोदले कालो दियो भन्छ कि, मतलब कालो ए भाइ त म आइफोनबाट पनि कालो आयो भन्छ। सो आइफोनबाट कालो भने त मै मात्र हो कि जस्तो लाग्छ यार। पहिला पहिला अरूलाई पनि कालो देख्थेँ, अहिले त आफै आइफोनबाट कालो आउँछ है। आमा कस्तो पिरो नि है, केटीहरूले यस्तो गर्छन् यार। 25 रुपियाँ पानीपुरी खाए त सुक्खा दिनुपर्छ नि, सुक्खा पनि नदिने ल। म चाहिँ ल वाह गाइस पानीपुरीको झोल। Hello guys, welcome new day new vlog, सबजना स्वागत छ। सो नयाँ भ्लग गाइस, नयाँ मोबाइल, नयाँ भ्लग, नयाँ मान्छे, तर कपडा पुरानो, मान्छे पनि पुरानो, खास यार के साल साथीहरू। सो मेरो पनि भ्लग तपाईँहरूले हेर्नुहुन्छ यार, म त चुतिया फटाको भ्लग, मान्छे चाहिँ लास्टै हावा भन्ला, तर म हाल्छु। आज के छ यार, आर्मी दाहरूको पुरा के आर्मी पुलिस सबजना मिलाएको, मतलब मिल्थेन त होइन त। सो हाम्रो न्यू डे न्यू भ्लगको सबजना स्वागत छ। एकदम बवाल म खतरा पुरा ह्यान्डसम भयो भने देख्छु, मतलब केटीहरू मेरो पछि ओइ मा कसम खतरा मेरो लुक्स, यहाँ पुलिसहरू पनि हेर्नु। त्यही अनि त्यसपछि यस्तो छ सिन अगाडिको। सो मैले त यसको सेटिङै बनाउन आएन कि, अब फर्स्ट फर्स्ट चलाएको, अनि यसको त ए कस्तो ओभरकै सेटिङ नआउने। हाम्रोमा त के अरे प्ले स्टोर स्ले स्टोर केही पनि हुँदैन, यहाँ त स्क्यान पनि अर्कैले हाल्नुपर्छ कि ओभर झ्याउ लागेर आउनु। त्यसको तर नयाँ नयाँ चाहिँ खासै अझै पनि क्वालिटी इम्प्रुभ चाहिँ भएको जस्तो लाग्दैन मलाई होइन। तर खोइ घरि बवाल आउँछ घरि आउँदैन। सो म चाहिँ क्लासतिर लाग्नु लाग्यो, एक्लै हुन्छ जहिले ओभर झ्याउ लागेर आउँछ यार, के गर्ने यो गाह्रो छ साथीहरू है। तर क्वालिटी त राम्रै हानेको छ, यतिको ठिकै है। कस्तो लाग्छ तपाईँहरूलाई यसो क्वालिटीको पनि बारेमा भनिदिनु होला, पहिलाभन्दा त ओभर राम्रो भएको छ है। ओइ ओइ सो त्यही हो। अनि मलाई त ओभर रमाइलो लागिरहेको छ है। अनि त्यसपछि आने घाँसे पढेको एक वर्ष नि भइसक्यो, तर मेरो केही पनि भएको छैन है। मैले तपाईँलाई भनेको थिएँ, मतलब आइफोन यस्तो केटीहरूको लाइन लाग्दैछ यहाँ हेर्नु, मेरो पछाडि अगाडि केटी पछाडि केटी, अनि सक्छ कसरी तपाईँहरूले। सो यहाँ चाहिँ आर्मी दाहरू के कार्यक्रम रहेछ, सो मलाई त बालै भएन। अनि त्यसपछि त्यही हो, यहाँ चाहिँ अगाडि दिदीहरू पनि बस्नुहुन्छ, त्यहाँ चाहिँ मैले क्यामेरा अन गर्नु, म चाहिँ स्टार्टिङ फेजमा चाहिँ काठमाडौँ आएको थिएँ होइन, मलाई त के थाहा, म त बालै थिएन, म त पुरै हाउडे तरिकामा थिएँ। अनि मैले त्यहाँ भिडियो अन गरिदिएको थिएँ, यहाँ चाहिँ रत्न पार्क दिदीहरू बस्नुहुन्छ नि त। सो मलाई त थाहा थिएन, अनि मैले त क्यामेरा अन गरेँ त्यतिखेर त झन्डै मैले पिटाइ पनि खाएन। हजुर अहिले चाहिँ म सब एकदम सुध्रिसकेँ खतरा, मतलब आइफोन 15 लिएर त ह्यान्डसम पनि देखेको छु भन्छ सब। यो तर लोदले कालो देख्यो भन्छ कि, मतलब कालो ए भाइ त म आइफोनबाट पनि कालो आयो भन्छ। सो आइफोनबाट कालो भने त मै मात्र हो कि जस्तो लाग्छ यार। पहिला पहिला अरूलाई पनि कालो देख्थेँ, अहिले त आफै आइफोनबाट कालो आउँछ है, रुनु सकेको छैन। त्यही हो। अनि त्यसपछि क्लास जानु लाग्यो, तपाईँहरूलाई म क्लासमा भिडियो दिएको छु। काठमाडौँ आएर तपाईँहरूको कोरियन ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तर खास कुरा के हो यार, आज पुलिस आर्मीहरू के भयो जस्तै मलाई थाहा छ। अगाडि हामीले क्यामेरा अफ गर्नै पर्ने हुन्छ त्यहाँ, किनभने दिदीहरू हुन्छ, दिदीहरू नत्र मलाई झापड हान्छ, किनभने मैले पहिला पनि झन् पिटाइ भिडिसकेको थिएँ नि त। अनि यो चाहिँ गाइज म चाहिँ यो चाहिँ काठमाडौँ एक मात्र झुकाउनु। सो म चाहिँ फर्स्ट फर्स्ट काठमाडौँ आउँदाखेरि यो पुलमा चाहिँ ओभर झुकिन्थेँ कि। यहाँ हेर्नु बाटो एउटा हुन्छ, दुईवटा हुन्छ, तिनवटा हुन्छ, त्यहाँ गएर फेरि यस्तो हुन्छ। अनि म चाहिँ सुरु सुरुमा ओभर झुकिन्थेँ, काठमाडौँ आएको थिएँ फर्स्ट फर्स्ट टाइम, यो पुलमा यति झुक्यो भने म यो बाटो बिर्सेर माथितिर चल्दिन्थेँ कि। अनि यहाँको मान्छेहरूलाई पनि कतिलाई थाहा नहुँदो रहेछ। अनि मैले त्यतिखेर म क्लास पढ्थेँ नि त, अनि फर्स्ट फर्स्ट टाइम त्यो पुलमा ओभर झुक्याएर मलाई त तर अहिले त मलाई काठमाडौँको कुना काप्चा गल्ली सब थाहा भइसक्यो। जति कि त्यो 10 वर्षदेखि काठमाडौँ बसेको मान्छेभन्दा बेसी त मलाई थाहा भइसक्यो कि। यो पुलमा म झुकेको थिएँ, म झुकेर यो बाटो गइदिन्थेँ, जानुपर्ने मलाई यता हुन्थ्यो, थाहा थिएन बाटै ओभर छ कि यो पुलमा है। तपाईँहरू पनि काठमाडौँ आउनुहुन्छ भने यो पुलमा एकचोटि झुक्किन्छ, कसम भने यो पुलमा त झुक्किन्छ झुक्किन्छ तपाईँहरू। ल हेर्नु यहाँ फेरि अर्को यता जाने बाटो छ, फेरि यता जाने बाटो छ, म जानुपर्ने हुन्छ यो बाटोपट्टि। यो बाटो ठ्याक्क तल गएपछि मेरो क्लास आउँछ है। सो एनिवे गाइज म चाहिँ क्लास पढेर पनि आइसकेँ, तर क्लास त गएको मात्र पढ्ने जति हो, तपाईँहरूलाई थाहा छ। ओइ मैले एउटा सामान पनि लिएर आएको छु। त्यहाँनिर त पुरै नगरपालिकाले गाडी साडी राख्छ उठाइदिएछ यार, नगरपालिकाले गाडी फेरि बतायो। त्यो त्यही म चाहिँ क्लास गरेर आएँ, अनि त्यसपछि टक्क लगाएर त्यही अब क्लासमा जहिले एक्लै हुनुपर्छ, झ्याउ लाग्छ नि। केटी भने कोही पनि छैन, केटी भने क्लासमा कोही पनि छैन, एक्लै यस्तो जग्गा। यहाँ त पुरै नगरपालिकाले गाडीहरू उठाइदिइरहेको छ यार। सो आज चाहिँ म ओभर बवाल गर्नेवाला छु, मतलब आज पानीपुरी टेस्टिङ हान्नु पऱ्यो भनेर सोचिरहेको। त्यहाँ हेर्नु कति ठुलो बिल्डिङ यार। त्यो एनिवे गाइस, आज चाहिँ बवाल पानीपुरी टेस्टिङ हान्नु पऱ्यो यार। मैले काठमाडौँ आएको अहिलेसम्म पानीपुरी खाएको, पहिला पहिला मैले 5 रुपियाँ पानीपुरी खाएको भ्लग तपाईँहरूले हेर्नुहुन्थ्यो भने त्यो थाहा भएन। तर मेरो ओल्ड ओल्ड भिडियो चाहिँ बवाल थियो, मतलब मैले 5 रुपियाँको पानीपुरी खाइदिन्थेँ, मान्छेहरू रियाक्सन ओइ मा यो त 5 रुपियाँ पानी खान्छ। त्यहाँ देखियो यार के कारखाना थियो क्या यार। सुन यार, यो बिल्डिङ चाहिँ ओभर ठुलो छ यार। आमामामामा।
जाठी तैँले के भन्दैछ रे मुला, तँ तेरो सोचभन्दा ठुलो त म बिल्डिङकै अगाडि खडिरहेको छु यार। यहाँ छ the Kantipur house guys है, जान सक्नुहुन्छ तपाईँहरू। अब बोल्नु भने के बोल्नु, अब सामाजिकमा जहिले स्वास्थ्यमा त पढेको, फेरि अब नेपालको मान्छेहरू सो यतानिर केही पनि छैन क्या। म त पानीपुरी खाइदिउँ भनेको क्या, साथीहरू भनेको कोही पनि हुँदैन। सो गाइज अब हाम्रो क्लासमा जहिले आफू मात्रै केटी भन्ने कोही नामै छैन। काठमाडौँ एक वर्ष भइसक्यो यार, त्यो कोरियन क्लासमा त केटी भनेको नामै छैन एक नै। ल यस्तो तरिकाले हुन्छ होइन। जाठी देख्छु नि, तेरो सोचभन्दा ठुलो त म बिल्डिङ अगाडि नै खडिएको छु, अनि तैँले एटिट्युड गर्नु मिल्छ। यो बिल्डिङ बनाउने मान्छे त कसम यार के गरी बनायो जस्तो लाग्छ मलाई यो बिल्डिङ त। आम्बो ओ यहाँ छ गाइज पानीपुरी। सो एनिवे गाइज यत्रो बवाल यसको अगाडि अनि हामी यहाँ सो पानीपुरी पसलमा आइसक्यो, बल्ल तल्ल खोज्दा खोज्दा भेट्यो यार। के छ अङ्कल? ल म अस्ति पनि आएको थिएँ, तपाईँले बिर्सिनु म आएर चिन्नु भएको छ अङ्कल, मैले एकचोटि चटपटी खान आएको थिएँ। पानीपुरी बनाइदिनु न त, पानीपुरी कसरी प्लेटको? 50? भनेपछि मलाई 20को बनाइदिनु न त है। 25को मात्र, त्यही 20को मिल्दैन, 25को बनाइदिनु। वाह। सो म पहिला चाहिँ अङ्कलकोमा आएको थिएँ, सो आज पनि एकपल्ट आइदिएको। यहाँ यत्रो ठुलो बिल्डिङको अगाडि आम्बो। सो यहाँ छ बवाल पानीपुरी टेन टेन 25। तर यहाँ त ओभर महँगो रहेछ काठमाडौँ भएर होला अङ्कल। उता त 10कै आउँथ्यो, मैले 10को पानीपुरी खान्थेँ। सो यहाँ छ पानीपुरी, यहाँ छ झोल, पानीपुरी खाइदिउँ गाइस ल। तर एक्लै भएको फाइदा यो, साथीभाइ उनीहरूलाई दिनुपर्छ, अहिले एक्लै छु, मलाई एक्लै खाइसक्नु। ओ गाइस पानीपुरी ल। केटीहरूले कसरी खान्छ त पानीपुरी, केटीहरूले चाहिँ लास्टै नाटक गरेर खान्छ, हाम्रो केटाहरू त मतलब हामी त्यसरी खाइन्छ। आमा कस्तो पिरो नि है, केटीहरूले यस्तो गर्छन् यार। अरू खत्रै रहेछ यार, मैले त एक वर्षपछि यार। आम्बो किन म काठमाडौँ आएको एक वर्ष भएछ यार। चारवटा। ओ गाइस ल। सो मैले हाफ प्लेट पानीपुरी हान्दै गाइस ल। तपाईँ हाल्नु एउटा सुक्खा मिल्दैन, सुक्खा नि मिल्दैन, एउटा सुक्खा मिल्छ होला अङ्कल, हामीले त सुक्खा दिन्थ्यो यार। झोल त मिल्छ नि, झोल हालिदिनु न। यहाँ के गेडा ल, लप्सी पो रहेछ गाइस। झोल लभर म चाहिँ ल। वाह गाइस पानीपुरीको झोल। अलिकति हालिदिनु न। झोल चाहिँ जस खतरै रहेछ गाइस ल। यो गाइस झोल त खाने हो। बवाल गाइस ल, अलिकति मिसाउनु पऱ्यो, अलिकति थोरै हाल्नु। ल कता फाल्ने हो गाइस? गाइस ल यहाँ छ डस्टबिन the real. So यहाँ दाजुहरूले पनि चटपटी हान्दै हुन्छ ल। कति 25 रुपियाँ भएन अङ्कल? सो गाइस पानीपुरी खायो, ओभर मजा त आयो, 25 रुपियाँ नि गयो, दुःख लाग्छ अब त्यही हो, पैसा फेरि कमी छैन भनेर भन्दैन, पैसा छैन यार, के गर्ने गाइस, गाह्रो छ। पैसा निकाल्ने स्टाइलै दुःख लाग्यो। ओइ ठ्याक्कै 25 रुपियाँ आइदियो ल। सो अङ्कल ल 25 रुपियाँ ट्याक। वाह तर अङ्कलले सुखै दिनु भएन यार, सुक्खा दिनु पर्थ्यो नि। खाने यो हो त अङ्कल खाने। सो म लाग्यो यार साथीहरूलाई उपर पानीपुरी खाइदिएको उनीलाई, तर यार सुखै नदिने अङ्कलले यार। उता त हाम्रो त सुक्खा पनि दिन्थ्यो नि त उनीलाई पानीपुरी खाइथ्यो, यहाँ त अङ्कल सुखै दिएन। म त अर्को पालि जाँदैन आउनु पानीपुरी खान, यो ठाउँमा कोही पनि नआउनु बुझ। त्यही हो साथीहरू। अब 25 रुपियाँ पानीपुरी खाइ त सुक्खा दिनुपर्छ नि, सुक्खा पनि नदिने रे ल, त्यस्तै नि हुन्छ। हाम्रो त उता सुक्खा आउँथ्यो यार, त्यो पनि 10 रुपियाँ पानीपुरी आउँथ्यो, यहाँ त 25 रुपियाँ 50 रुपियाँ प्लेट चाहिँ गाइस ल। म त ढल्छु क्या काठमाडौँको महँगाइ यार, काठमाडौँमा चाहिँ बस्न सकिँदैन साथीहरू। 25 रुपियाँ प्लेट पानी, 50 रुपियाँ प्लेट पानीपुरी कसरी खान सक्छ यार, खुसीमा पैसा हुँदैन। 50 रुपियाँ देखिस् नि, 50 रुपियाँ प्लेट त म पानीपुरी नै खाइदिन्छु अनि सुक्खा पनि दिएन यार त्यो अङ्कलले त, कसम कालो अङ्कलले। सो अङ्कल त मभन्दा पनि उपर कालो रहेछ साथीहरू यार, मभन्दा अङ्कल त उपर कालो। सो त्यो यस्तो छ अगाडि चाहिँ है।
तर जे होस् झोल चाहिँ खानु पाइयो, त्यही हो है। झोल चाहिँ एनी हो, झोल चाहिँ बबाल खाइदियो। सो म अर्को पालि अङ्कलकोमा चाहिँ आउँदैन यार, मतलब यार त्यत्रो पानीपुरी खाएपछि सुक्खा झोल त दिनुपर्छ नि, सुक्खा पनि नदिँदा बुढोले त्यो एउटा पनि यार। त्यो म चाहिँ मेन हाइवेमा आइसकेँ, यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ। म ट्याक्क लगाएर झोलङ्गी पुल हुन्छ, ए झोलङ्गी पुल होइन आकाश पुलबाट जानुपर्ने हुन्छ। त्यो साथीहरू एनिवे गाइज, सो त्यो एनिवे सुक्खा खाएर त आइयो, तर बुढाले त मलाई त यार सुक्खा पनि नदिएर भने ल कसम। सो 25 रुपियाँ त मेरो चाहिँ आयो, केही पनि छैन। भित्र प्रोग्राम हुँदैछ क्या गाइज। त्यो काठमाडौँ यस्तो मेरो लुक्स पनि भयो, मान्छे पनि भयो, गाउँतिर पो हो त्यस्तो यस्तो यहाँ यस्तो साथीहरू सब चेन्जेस, केटीहरू पछि मेरो अनि सक्छ कसैले आइफोन किन्नु पर्छ जस्तो जीवनमा नपर्नलाई, केटीको म्याचहरू आउनलाई त आइफोन भन्ने चाहिँ किन्नुपर्छ। त्यसपछि त म्याच त ए खर अनि तपाईँलाई अरू कुरा। अब त म कोरिया त छिट्टै पुग्छु साथीहरू ल। अहिले त ए सबै आइसक्यो मलाई त आने घाँस्यो खामसामनिर एपयो एजाछिङ्गो एपयो थोन अप्सयो सबै आइसक्यो। त कसम कोरिया सनसेङले सुन्यो भने त भोलि नै टिकट त भोलि नै प्याट्टै काटेर दिन्छ फेरि ल। पुलिसलाई के भन्थ्यो बिर्सेँ यार मैले त ल, पुलिसलाई के भन्थ्यो चाहिँ बिर्सेँ मैले। थोन अप्सयो एजाछिङ्गो अप्सयो उतुमेन्स सबै आइसक्यो। यो त अब त मलाई त कोरियन सनसेङले त भेट्यो कि जहाँ भेट्यो कि अब त मलाई भिसा त फ्याट्टै लाग्छ। अब चिन्तै गर्नु पर्दैन तपाईँहरूले, अब त सिधै प्लेन चढ्ने साथीहरू। अब धेरै हिँड्ने काठमाडौँमा कति हिँड्ने कति 1-2 घन्टाको बाटो हिँड्दा हिँड्दा थाक्यो, अब त सिधै प्लेन हो साथीहरू कोरिया। अब त ए फ्याट्टै जहाँ पनि निक्लिन्छ चप चप। तर एक जातिको अप्सयो थोन अप्सयो छनुन पाली हान्को खागे सयो नाम्जा एजा एपयो एजा एपयो देख्नु पनि सबै आइसक्यो। अब त हेर्नुहोस् त, अब त कसैले पनि सक्दैन कोरिया जानुबाट मलाई कसैले रोक्नु सक्दैन गाइस। अब सो मेरो कोरियाको सब प्रोसेसिङ भइसक्यो। ओइ त्यो जहिले आउँछ नि बाटो चाहिँ यही हो है हाम्रो। सो तपाईँले धेरै अनि पछि चाहिँ गइरहेको छु मैले त्यो भाइलाई यहाँ देखाएको थिएँ। ओइ घोडा पनि छ त्यहाँ, घोडा अरू लोडा साथीहरू। त्यही हो। अनि त्यसपछि अब जीवनको गोल्डन भनेको चाहिँ काठमाडौँ चाहिँ आउनुपर्छ साथीहरू। ए सहर नदेखि त मऱ्यो भने त के काम मरेको नि होइन त। तर यार आज के छ खासमा कुरो, केपी बालाई सिद्ध्याउने भनेर क्या आर्मीहरू सब निक्लेछ नि त। अब चाहिँ गयो साथीभाइहरू, केपी बाको धेरै दिन बाद नै आएछ जस्तो लाग्दैन मलाई। त्यही हो। अब सो काठमाडौँ चाहिँ एकलट आउनुहोस् गाइज होइन। अनि त्यसपछि अब त्यही पहिला पहिला थिएँ केटीहरूलाई म्यासेज गर्ने चलन, अब त केटीहरूलाई म्यासेज सेसेज केही गर्नु पर्दैन। ए अब त्यही केटीहरू नै पछि यहाँ पछि कति छ नि कति छ नि देख्नु भयो नि। त्यही हो, केटीहरू त पछि कति म्यासेज कति आउँछन् केटीहरूको, अब त रिप्लाई दिन नि गाह्रो भइसक्यो मलाई त। अब म चाहिँ भन्छु हेर्नुहोस् तपाईँहरू अब धेरै म्यासेज नगर्नुहोस् मलाई, अब मैले हेर्दिनँ किन हेर्ने, पहिला चाहिँ मलाई नहेर्ने अहिले आएर मैले हेर्छु भन्ने चाहिँ हुँदैन। सो अब म पनि हामी पनि कुनै केटी सेटीलाई केही दायाँ बायाँ हामी त कुनै केटीलाई पनि हेर्दैनौँ काठमाडौँमा। पहिला पहिला धेरै हेऱ्यो, अब त नो गाइज, केटीहरू देख्छ साथ हामी यतापट्टि मुन्टो फटाएर हिँड्छ देख्नु भने तपाईँहरूले। राम्रो राम्रो केटीलाई त हामी ज्यान जाला नि हेर्नु, हेर्ने त चलनै छैन। अब केटी हेर्ने दिन गयो साथीभाइहरू, अब त केटीहरूले म्यासेज गर्छ ए fat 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 आएर त्यही हो। सो हामी फाइनल निक्लिसक्यो डेस्टिनेसनमा। सो यहाँबाट चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। वा गाइज पहिला साथीहरू यहाँ हेर्नुहोस् त, अब यहाँ त केपी बालाई सिद्ध्याउने भनेर त आर्मी बाहरूले सबले ट्रेनिङ गर्नुभएको छ त। यहाँ देशमा के द्वन्द्व हुनु लाग्यो र मार्छु काट्छु भन्नुभएको छ त आर्मीहरूले त। यो हेर्नुहोस् त यहाँ ए आर्मीहरू मैदान, तपाईँहरू नेपालमा केही छैन भन्नुहुन्छ, त्यहाँ हेर्नु न घाँस काट्ने त मिसिनले काट्दो रहेछ काठमाडौँमा। अनि योभन्दा के चाहियो सुविधा हेर्नु त, त्यहाँ हेर्नुहोस् न आर्मी दाहरूले घाँस मिसिनले काटिरहेको छ भने यार। ओइ काठमाडौँ यस्तो विकसित भइसक्यो, मिसिनले घाँस काटिरहेको छ। यहाँ चाहिँ अनि भइरहेको छ, अब लडाइँ झगडा हुन्छ अरे भन्ने सुनेको छ, अब देशमा द्वन्द्व हुन्छ अरे, के के हुन्छ भन्ने कुरो आएको छ। अब बाँच्चिने भएन नेताहरू साथीहरू हेर्नुहोस् त्यहाँ। सो त्यही हो गाइस। अनि त्यसपछि अब खासै अब तपाईँहरूलाई थाहा छ क्यापकटको प्रब्लमले गर्दाखेरि मैले न भ्लग बनाउन सकिरहेको छु न के गर्न सकिरहेको छैन। क्यापकटमा अब पैसा तिरेर बनाउनु पर्ने रे यार, यस्तो सेभ गर्न नमिल्ने। अरू एप्स त अब धेरै डाउनलोड गरेँ, खासै राम्रो क्यापकट जस्तो रिभ्यू चाहिँ कुन एप्समा पनि पाइएन, कुन एप्समा पनि पाइएन। अब त्यही हो, अब क्यापकटमा पैसा तिर्नुपर्ने अवस्था समेत पनि अब लास्ट लाग्यो। अब अन्तिम विकल्प त्यही हो जस्तो लाग्यो, अब खासै के गर्न सकिएन। हेर्नु मलाई पनि ओभरै नराम्रो लागिरहेछ। सो त्यो आइफोन 1,04,000को मोबाइल किनेर लास्टमा भ्लगै गर्न सकिनँ, अब के काम यो मोबाइल किनेको होइन। यो मोबाइल त ढुङ्गा सरी लागिरहेको छ मलाई त। अब जब मैले भ्लगै हाल्न सकिनँ भने यो मोबाइलको त केही कामै भएन नि त। मैले त अब त्यही भ्लगिङको लागि भनेर किनेको थिएँ। उहाँ हेर्नु च्वाक च्वाक केटीहरू पनि छ यार, ओइ च्वाक च्वाक केटीहरू साथीहरू त्यहाँ हेर्नु न, ओइ मा कसम त्यहाँ हेर्नु च्वाक च्वाक केटीहरू छन् यार दुईजना। ओइ गाइज त्यो हेर्ने भन्ने के हेर्ने अब केटीले मान्छे यस्तै हो, अब यस्तो हावा गफ त हानिन्छ केटीहरूले म्यासेज गर्छ भनेर, तर के गर्ने म्यासेज त आएन साथीहरू, तर अलिअलि चाहिँ आयो, तर मैले रिप्लाई दिएको छुइनँ। त्यही हो। अनि त्यसपछि अब मैले पैसा तिर्नुपर्ने भयो, अन्तिम विकल्प त्यही हो। अब के गर्नुपर्छ, यसरी भएन सधैँभर होइन। अब 1,04,000को मोबाइल किनिरहेको छु होइन, मान्छे त म नि खत्रै हो नि होइन, यस्तो मोबाइलमा 1,04,000को फोन किनिदिने मान्छे हो नि त, म नि चाहन्छु मान्छे त होइन नि त होइन। त्यो सबजनाले यसो माया गरिदिनु पऱ्यो, यसो भ्लग साथीभाइलाई पनि सेयर गर्नु पऱ्यो, भएन यसरी कहिलेसम्म के गर्ने हामी, के यसरी हुन्छ। अब तपाईँहरू अब भ्लग सेयर गर्नु पऱ्यो सबजना। ल bye bye, see in the next vlog साथीहरू। सबजना यसो माया गर्नु पऱ्यो, भोलि शनिबार चाहिँ यसो बवाल भ्लग गर्नुपर्ने हुन्छ। So thanks for watching, lots of love guys, bye bye.
A few moments later.